नमस्ते दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। आज मसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा लामो समयदेखि योगदान दिँदै आउनुभएको, तर बिचमा केही समय ब्रेक लागेको छ, तथापि अहिले निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा लागिरहनु भएकी एक गायिका तारा लावती। राजेश पायल राई, जगदीश समाल, सुरेश अधिकारी लगायतका धेरै व्यक्तिहरूसँग उहाँले आफ्नो आवाज दिइसक्नु भएको छ।
हो बेला नि भयो, बाँकी के रह्यो, अब अटाउन डाँडै काटौन, बिरती गाँसेकी नि तिम्रै हो, मैले मुसुक्क हाँसेकी नि तिम्रै हो, नबुझे छैन।
स्वागत छ यहाँलाई।
Thank you so much Deepak भाइ।
लामो समय ग्याप भयो, अब फेरि साङ्गीतिक क्षेत्रमा ब्याक हुनुभएको छ। यो ब्याक भइरहँदाखेरि कति उत्साहित हुनुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ?
ब्याक हुँदाखेरि त म उत्साहित नै भएको छु। त ब्याक हुनुभन्दा पहिला चाहिँ अब म हराएकै चाहिँ होइन, तर म मेरै आफ्नै पारिवारिक अब व्यापार व्यवसाय मेरो आफ्नो कामले गर्दा चाहिँ म अलिकति ब्याक भएको जस्तै देखियो, ब्याकै भनौँ।
ठ्याक्कै पछाडि चाहिँ केले पार्दो रहेछ त्यो बाध्यता भनौँ अथवा कि मान्छे जे हो त्यो बन्न नपाउने धेरै कारणहरू छन्?
यसमा चाहिँ त्यो दुइटै कुराहरू सम्मिश्रण छन् भाइ। अब गर्छु भन्दा भन्दै पनि गर्न पनि नपाउने होइन, अब आफ्नो बिजनेसहरूलाई र आफ्नो पारिवारिक कुराहरूलाई पनि हेर्नु पर्यो। अब गर्छु next year next year next year भन्दा भन्दै चाहिँ समय बितेको चाहिँ 15-20 वर्ष। मैले लास्ट टाइम राजेशजीहरूसँग नि मैले गर्ने मौका पाएँ, अनि जगदीश समालजीसँग पनि मैले लगभग 20 वर्ष अगाडि एउटा हिजो राति सपनीमा भन्ने साह्रै राम्रो गीत गर्ने मौका पाएँ। अहिले त उहाँ नेपालमा हुनुहुन्न भन्ने सुनेको छु, तर एकदमै राम्रो भइराखेको थियो। तर मलाई चाहिँ भनौँ न तपाईँले भने जस्तै अलि हल्का मजबुरी पनि छ, त्यसो नै भन्नु पर्यो। धरतीमा बाँचेकी नि तिमीलाई हो, मुसुक्क हाँसेकी नि तिमीलाई हो।
बेला नि भयो, बाँकी के रह्यो, अब अटाउन डाँडै काटौन।
यस्तो छ,
रोमान्टिक गाना।
रोमान्टिक छ, डान्स गर्नु मिल्छ। भर्खरै मेरो हालसालै लगभग 4-5वटा जति गीतहरू रेकर्ड भएको छ। अनि अस्ति लास्ट टाइम हाम्रो चर्चित म्युजिसियन अर्जुन पोखरेलजीसँग पनि मेरो लगभग 3वटा गीतहरू आइराखेको छ। एउटा पहिला नै रिलिज भइसक्यो। अनि सुरेश अधिकारी, चर्चित म्युजिसियन सुरेश अधिकारीजीसँग पनि आइराखेको छ। अनि चर्चित म्युजिसियन हाम्रो महेश खड्का दाईसँग पनि आउँदैछ, तपाईँहरूले सुन्नु पाउनुहुनेछ।
ओके, प्लिज।
अनि अरू गीतहरू पनि 4वटा जति चाहिँ रेकर्ड भइसकेको छ। आहै परे तुमलिङटार मेरो पछि नलाग्नु अब बारम्बार,
है,
मेरो पछि नलाग्नु अब बारम्बार। यो गीतको चाहिँ अब भिडियोहरू पनि तपाईँहरू हेर्न सक्नुहुनेछ।
तयारी हुँदैछ।
हजुर, तयारी हुँदैछ। लिपसिङ भर्खर सकेर आएको छु।
ओके, निकै रमाइलो गाना रहेछ यो।
निकै रमाइलो छ, राजेशजीलाई पनि निकै मन परेको छ।
पूर्वेली ट्युनिङ होइन।
हजुर हजुर
कुरा गरौँ, तपाईँ देश विदेशको यात्रा पनि गरिरहनुहुन्छ, बेला बेलामा तपाईँको यात्रा पनि भयो अहिले विदेश वैदेशिक यात्रा, सामाजिक क्षेत्रमा पनि उति नै अगाडि बढिरहनु भएको छ, सेवाको काममा पनि लागि नै रहनु भएको छ।
हजुर हजुर हजुर।
वैदेशिक यात्रा चाहिँ तपाईँको साङ्गीतिक यात्रामै हुनुहुन्थ्यो अथवा अन्य के को यात्रामा हुनुहुन्थ्यो?
यसपालिको मेरो वैदेशिक यात्रा चाहिँ बिल्कुलै यो चाहिँ सोसल वर्कको बारेमा थियो। अनि मलाई जुन ईश्वरले मलाई बाटो देखाउनु भएको थियो त्यही कुरालाई चाहिँ मैले पछ्याएँ अनि घुमिरहेको छु। अब फेरि पनि मेरो यात्राहरू छ, आउनेवाला दिनमा पनि मेरो भिजिटहरू छ। लकडाउनले गर्दा अलिकति ब्याक भएको छ, फेरि म जाँदैछु।
हजुर, यो परिचय चाहिँ तपाईँको आफ्नो लागि मात्रै प्रयोग गर्नुभएको छैन, सामाजिक सेवाका कामहरूमा पनि आफूलाई अगाडि बढाइरहनु भएको छ।
सोसल वर्क चाहिँ मेरो एउटा हुन्छ नि आत्मसन्तुष्टिको लागि। अब जहाँ गइन्छ आफूले प्रब्लम देखेपछि चाहिँ मन एकदमै दुख्ने अनि बस्न नसक्ने अनि मैले मात्र खाएर हुँदैन, मैले मात्रै लाएर हुँदैन भन्ने खालको भावना आउने। अनि यसै कारणले गर्दा चाहिँ म त्यो सोसल वर्कभन्दा टाढा चाहिँ म रहन सकिनँ।
दुखेनु सुखे थे हुप्सा मितोक सिक्ताके ओ दुखेनु सुखे
वर्कले नै धेरै सन्तुष्टि मिल्छ, किनभने जहाँ मानिसहरूको पीडाहरूमा चाहिँ मलमपट्टि गर्न पाइन्छ है। अब जस्तै लकडाउनमा कति प्रब्लम परेको मानिसहरूलाई हामीले चाहिँ धेरै हेल्प गर्न पाइयो है। कति मानिसहरूलाई हामीले खाना पनि खुवाउने मौका पनि पाइयो। यो चाहिँ ईश्वरलाई धेरै धन्यवाद। अनि यसमा चाहिँ मलाई धेरै सन्तुष्टि मिल्छ। म चाहिँ लामो समय चाहिँ म बिजनेसमा रहिरहेको छु अहिले पनि। मेरो चाहिँ म ट्राभल एजेन्सीको बिजनेस अनि मेरो फेन्सी स्टोरहरू पनि मैले सञ्चालन गरिरहेको छु। तर मानिसलाई चाहिँ हामीलाई चाहिँ रुपैयाँ पैसाले चाहिँ कहिले पनि नपुग्ने जस्तो मलाई अनुभव भयो, किनकि म धेरै नै त्यहाँनिर चाहिँ एकदम अन्धा जस्तै भएर म त्यहाँ लागेँ। तर मलाई चाहिँ त्यो पुग्ने मलाई चाहिँ जस्तो लागेन। त्यस कारणले गर्दा चाहिँ रुपैयाँ पैसाले चाहिँ मान्छेलाई पुग्दैन, तर हामीले चाहिँ समाजसेवाले चाहिँ हामीलाई धेरै ऊर्जा मिल्छ कि अब विश्वका धेरै इतिहासमा हेऱ्यो भने विश्वका एकदमै व्यस्तभन्दा व्यस्त बिजनेसम्यानहरूको जीवन हेर्ने भने पनि उहाँहरू पनि शान्तिकै खोजीमा चाहिँ उहाँहरूले चाहिँ सेवा नै गरिरहनु भएको हुन्छ जस्तो लाग्छ मलाई।
तर दिदी, अब यो यात्रा अगाडि बढिरहँदाखेरि जीवनको यो यात्रा जति आज तपाईँले तय गर्नुभएको छ, कति सन्तुष्ट हुनुहुन्छ, कति जिन्दगीदेखि तपाईँ सन्तुष्ट या असन्तुष्ट के हुनुहुन्छ?
म चाहिँ मेरो लाइफसँग एकदमै सन्तुष्ट छु है, किनभने सायद मेरो सङ्घर्षले होला अनि मेरो ईश्वरले मलाई सपोर्ट गर्नुभएको छ। त्यसै कारणले मैले चाहिँ अहिलेसम्म मैले चाहेको कुराहरू चाहिँ सबै गर्नु पाएको छु। त्यसैमा नै म सन्तुष्ट छु।
जिन्दगीसँग कुनै गुनासो छैन?
छैन मलाई। पारिवारिक कुराहरूले पनि मान्छेलाई चाहिँ कहिले कहिले चाहिँ हामीलाई ब्याक पनि बनाउँछ। अनि पारिवारिक कुरा अनि आफ्नो बालबच्चालाई हुर्काउने कुराहरूले चाहिँ हो मलाई चाहिँ अलिकति इफेक्ट चाहिँ मलाई पारेकै हो। हिजो राति सपनीमा सपनीमा तिमीलाई देखेथे, तिमीले मलाई माया गर्थ्यौ, मैले तिमीलाई। यसलाई चाहिँ फुल सम्झिनु भयो भने फुलै हुन्छ, अब काँडा बनायो भने चाहिँ काँडै हुन्छ। जिन्दगी चाहिँ जसरी परिभाषित गरिन्छ लाइफ चाहिँ त्यही नै हो जस्तो लाग्छ मलाई।
गुमाएका कुराहरूले बढी पिरोल्छ या आफूलाई प्राप्त भएको, आफूले पाएको कुराले चाहिँ बढी खुसी मिल्छ?
गुमाएको कुराले चाहिँ पिरोल्छ नै, किनभने हातबाट निस्केर गएपछि चाहिँ कुनै पनि चिज चाहिँ बहुमूल्य हुन्छ। त्यसै कारणले हाम्रो भाइलाई पनि म सजेसन गर्छु कि हातमा रहन्जेल नै कुनै पनि चिज चाहिँ त्यसलाई नै मूल्याङ्कन गर्नु जान्नुपर्छ। अनि जब हातबाट गयो भने चाहिँ त्यो चाहिँ एकदमै बहुमूल्य हुन्छ, तर त्यतिखेर गइसकेको हुन्छ। सायद मेरो लाइफमा पनि त्यस्तै नै भएको छ।
अहिलेको यो समयमा इमान्दारी भन्दा पनि बेइमानीहरूको जमात बढिराखेको जस्तो पनि कहिलेकाहीँ महसुस हुन्छ कि, अथवा यो युग किन त्यतातिर ढल्किराखेको होला?
इमान्दारिताले त तपाईँ जीवनभरिको मुकुट चाहिँ तपाईँको इमान्दारिता नै हो। किनभने मैले पनि अहिलेसम्म यही फिल्डमा लामो समय चाहिँ बिजनेस क्षेत्रमा हुँदा मैले इमान्दारिता साथ नै मैले निर्वाह गरिरहेको छु र अनि कसैले औँला पनि उठाउनु पनि पाएको छैन, किनकि म आफ्नो इमान्दारिताप्रति चाहिँ म एउटा गर्व गर्छु।
भनिन्छ इमान्दार मानिस ईश्वरको पनि एउटा सबभन्दा मूल्यवान कृतिको रूपमा कसैले मानेका छन्, होइन?
हजुर।
तथापि जीवनको हरेक पाइला पाइलामा, जीवनका हरेक पल पलमा कहीँ न कतै असल मान्छेहरू चाहिरहँदा पनि, असल मान्छेहरू खोजिरहँदा पनि खराब मान्छेहरूसँग भेट हुन पुग्छ। तपाईँ असल मान्छेलाई कसरी लिनुहुन्छ? खराब मान्छेहरूको उपस्थितिले के हुँदो रहेछ जीवनमा, कसरी लिनुहुन्छ?
म चाहिँ सबै मानिसलाई नै प्रेम गर्छु अनि सबै मानिसलाई नै असल तरिकाले लिन्छु। अनि ऊभित्र चाहिँ खराब कुराहरू छ भने आफै उसले नै प्रस्तुत गर्छ र केही समयपछि हराएर जान्छ। अनि असल मानिस चाहिँ दिगो फ्रेन्डसिपमा अब हुन्छ नि, साथीका कुराहरू जस्तो सुकै कुराहरूमा पनि रहिरहेको हुन्छ। अनि म चाहिँ असल तरिकाले नै लिन्छु सबैलाई।
मानिसमा सबभन्दा खडेरी लागेको चिज भनौँ न, के चाहिँ छ जस्तो लाग्छ अहिलेको युगमा?
प्रेम अनि परिवार। परिवार हजुर, त्यो चाहिँ मानिसमा अहिले धेरै यस्तो डिसब्यालेन्सका कुराहरूदेखि लिएर होइन, कति सम्बन्धले चाहिँ मानिसहरूलाई डिस्ट्रोय गरिराखेको कुराहरू पनि हामीले देख्छौँ।
खडेरी लागिरहेछ।
तर मानिसको जीवनमा नभई नहुने एकदमै बहुमूल्य कुरा चाहिँ अनि एकदमै चाहिने चाहिँ फ्यामिली अनि प्रेम।
बेला नि भयो बाँकी के रह्यो, हो बेला नि भयो बाँकी के रह्यो, अब अटाउन टाढै काटौन, पिरती गाँसेकी नि तिम्रै हो, मैले मुसुक्क हाँसेकी नि तिम्रै हो।
अन्तमा जाँदा जाँदै यति धेरै चुस्त दुरुस्त आफूलाई फिट एन्ड फाइन राख्नु भएको छ, यो भित्री यसको राज चाहिँ के हो?
फिट त म छु नै है, तर आफूलाई ब्युटिफुल चाहिँ त्यति ब्युटी त अब ठिकै ईश्वरको सृष्टि हो, ब्युटिफुल त हामी हुनैपर्छ। तर हामी चाहिँ आफ्नो स्वास्थ्यमा चाहिँ जहिले पनि सचेत रहनुपर्छ। अनि एक्सर्साइज, अनि मन तातो पानी, अनि चाहिँ कम खाना, अनि चाहिँ पोजिटिभ थिङ्स, एकदमै तपाईँको पोजिटिभ सोचले चाहिँ तपाईँलाई एकदमै स्वास्थ्य राख्छ। मेरो टिप्स चाहिँ यही हो।
ओके, हस्, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
यो जोबन साँचेकी नि तिमीलाई हो, मुसुक्क हाँसेकी नि तिमीलाई हो। नबुझे झैँ नगर्नु ए हजुर, नबुझे झैँ नगर्नु ए हजुर, धरतीमा बाँचेकी नि तिमीलाई हो, मैले मुसुक्क हाँसेकी नि तिमीलाई हो।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Daya Channel.